आइतबार बिहानैबाट सुशीला कार्की नेतृत्वको अन्तरिम मन्त्री परिषद विस्तारको चर्चा सुरु भयो। तेस्रो पटक हुन लागेको विस्तारमा 4 मन्त्री थपिने र फरक फरक पृष्ठभूमिका व्यक्तिहरूको नाम सार्वजनिक भयो। पूर्व स्वास्थ्य सचिव तथा प्रसुति रोग विशेषज्ञ डाक्टर सुधा शर्मा, सांस्कृतिक सम्पदा संरक्षणका अभियन्ता गणपतिलाल श्रेष्ठ, युवा अभियन्ता बब्लु गुप्ता र दलित अधिकार कर्मी खगेन्द्र सुनारलाई मन्त्री सिफारिस गर्दै शपथका लागि राष्ट्रपति कार्यालयमा नाम प्रधानमन्त्री कार्कीले सिफारिस पनि गरे। तर अन्तिममा सुनार र श्रेष्ठको नाम हटाएर गौतम र गुप्ताले मात्रै मन्त्री पदको शपथ लिए। एक रिपोर्ट।
अन्तरिम सरकारका मन्त्रीहरू थप हुने भनेर नाम सिफारिस भए लगत्तै सामाजिक सञ्जालदेखि सञ्चार माध्यमहरूमा समेत उल्लेखित नामहरूलाई लिएर टिप्पणी हुन थाल्यो। यसरी मन्त्री बन्न लागेकाहरूमध्ये धेरैको चासो दलित अधिकारकर्मी खगेन्द्र सुनुवारको नाममा थियो। उनी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीका लागि सिफारिस भएका थिए। सुनार न्यायाधीश विरुद्ध गाली गरेकोमा अवहेलना मुद्दा, विद्युतीय कारोबार र स्वास्थ्यकर्मीमाथि आक्रमण गरेको आरोपमा पक्राउ पुर्जी जारी भएका व्यक्ति हुन्। उनीसँगै अर्का सम्पदाविद गणपतिलाल श्रेष्ठको नाम समेत मन्त्रीमा सिफारिस भएको थियो। भूमि सुधार मन्त्रीका नाममा सिफारिस भएको गणपतिलाल श्रेष्ठको समेत अन्तिममा शपथका लागि नाम हटाएर शीतल निवास पत्र पुग्यो। कार्की नेतृत्वको सरकारमा यसरी मन्त्रीका रूपमा चर्चा पाएर अन्तिममा नाम हट्ने सुनार र श्रेष्ठ पहिलो व्यक्ति भने होइनन्। यसअघि दोस्रो पटक मन्त्री परिषद विस्तार हुँदा मन्त्रीको सूचीमा पर्नु भएकी स्वास्थ्य मन्त्रालयकी अतिरिक्त सचिव डाक्टर सङ्गीता कौशल मिश्रको नाम समेत अन्तिम समयमा हटाइएको थियो। उनी विरुद्ध सेवामा रहँदा पदीय आचरण विपरीत काम गरेको तथा भ्रष्टाचारको आरोप लागेको थियो। यद्यपि तेस्रो पटकको विस्तारमा चर्चामा रहेका मध्ये दुईजनाको नाम हटाएर आइतबार डाक्टर गौतम र बब्लु गुप्तालाई पद तथा गोपनीयताको शपथ गराइएको हो। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर गौतमले नागरिकको विश्वास जित्ने गरेर भ्रष्टाचार मुक्त प्रशासन तथा सेवा प्रदानमा कटिबद्ध रहने बताउनुभयो। सुधार मुहानबाट नै हुनुपर्नेमा आफू अडिग रहेको स्मरण गराउँदै कुनै पनि तह र कतै पनि भ्रष्टाचार भएको सुन्न नचाहेको उहाँको भनाइ छ। भ्रष्टाचार विरुद्ध आफू निर्मम हुने भन्दै उहाँले आफू मातहत सबै कर्मचारीहरूलाई समेत जनताको मन जित्ने गरेर काम गर्न निर्देशन दिनुभयो।
कुनै पनि लेभलमा कतैबाट पनि भ्रष्टाचार भएको चाहिँ सुन्न नपरोस्। भ्रष्टाचार आर्थिक रूपमा पनि हुन्छ र प्रशासनिक रूपमा पनि हुन्छ। हामीले अनावश्यक रूपमा दुःख दिने, लाखापाखा गर्ने, काखापाखा गर्ने, यी सबै कुरा पनि भ्रष्टाचारकै अङ्गहरू हुन्। त्यसकारण हामीले चाहिँ त्यो चाहिँ नहोस् भनेर हामीले ख्याल गर्नुपर्छ।
यससँगै स्वास्थ्य मन्त्री गौतमले आफ्नो पहिलो निर्णयमा सबै जेनजी शहीदहरूको परिवारका लागि निशुल्क स्वास्थ्य बीमाको प्रबन्ध गर्ने बताउनु भएको छ।
जेनजी आन्दोलनका जो परिवारहरू हुनुहुन्छ उहाँहरू शहीद हुनुभएको छ, शहीद भएका परिवारहरू, त्यो परिवारमा एउटा भनौँ न भविष्यमा कमाएर पाल्न सक्ने अथवा खर्च जुटाउन सक्ने छोरा या छोरी नरहेको अवस्थामा त्यो घरको आर्थिक अवस्था त अलिकति कठिनाइपूर्ण नै हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ शहीद परिवारको लागि निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरौँ भन्ने चाहिँ मेरो सोच रहेको छ।
जेनजीको प्रतिनिधित्व गर्दै मन्त्री बन्नुभएका अर्का नवनियुक्त खेलकुद मन्त्री गुप्ताले आफ्नो मातहतका सबै निकायको बैठक प्रत्यक्ष प्रसारण गर्ने निर्णय आफ्नो पहिलो निर्णयमा गराउनु भएको छ। भदौ 23 र 24 गते भएको जेनजी विद्रोहको जगमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा भदौ 27 गते अन्तरिम सरकार गठन भएको थियो। सुशीला कार्कीले सरकारको नेतृत्व गरेको 1.5 महिनापछि तेस्रो पटक मन्त्री परिषद विस्तार गरे तापनि यो सरकारले पूर्णता पाउन सकेको छैन। सुशीला कार्कीले आफूले प्रस्ताव गरेका मन्त्रीका नामहरू एकपछि अर्को विवादित बनिरहेको छ। पटक पटक मन्त्री परिषदमा प्रस्ताव गरेका व्यक्तिहरू विवाद पर्नुले यो सरकार बनाउनका लागि वा मन्त्रीको छनौट गर्ने अदृश्य तत्त्व के हो भन्ने प्रश्न समेत उब्जाएको छ। माउन्टेन समाचारका लागि पुरन सुवेदीका साथमा नवराज पाण्डे, काठमाडौँ।